कार्यक्रमका आदरणीय अध्यक्ष, नेवारहरूको सङ्गठन नेवार देलहरूका श्रद्धेय अध्यक्ष नरेश ताम्राकारज्यू, अतिथि नेपाल आदिवासी जनजाति महासङ्घका श्रद्धेय अध्यक्ष जगत बरामज्यू, त्यसै गरी डाक्टर महेशमान श्रेष्ठज्यू, स्टेजमा हुनुभएका अरू व्यक्तित्वहरू, त्यसै गरिकन आजको यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रममा उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण नेवा आदिभूमिका नेवार आदिवासी जनजाति नेता अभियन्ता साथीहरूमा सबभन्दा पहिला म नेपालका सबै आदिवासी जनजातिहरूको तर्फबाट म जोजुलप्पा, छ्याजलो झोरले, राम राम, गोर लगैची, सेवारो, टासी देले, कुबेप्से लगायत सबै आदिवासी अभिवादन व्यक्त गर्न चाहन्छु। तपाईहरूलाई म चाहिँ अधिकांशलाई चिन्दछु। त्यसो भएको हुनाले मैले धेरै यहाँ लामो कुरा गरिराख्नुपर्ने, यसको सैद्धान्तिक कुराहरू गर्नुपर्ने, यो आन्दोलन किन भनिराख्नुपर्ने कुरा धेरै छ भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन। किनभने अधिकांश अनुहारहरू म किन भन्दा आन्दोलनमा पछाडिबाट हुन्छ कि अगाडिबाट हुन्छ कि दायाँबाट हुन्छ कि बायाँबाट हुन्छ कि म हरेक आन्दोलनको एउटा सिपाही हुनुको नाताले म सडकमा लगभग 15-20 वर्षपछि काठमाडौँमा यो नेवा भूमिमा पाइला टेकेदेखि लगभग लगभग मेरो आन्दोलनमै समय बितेको कारणले गर्दा म अधिकांशलाई चिन्ने भएकोले त्यसो भएको हुनाले म धेरै लामो कुरा चाहिँ गर्दिनँ, तर म प्राविधिक कुराहरू केही चाहिँ गर्छु। किन भन्दा यो आन्दोलन जब सुरु भयो, हाम्रो सुरु भइसके पश्चातका केही कुराहरू, केही विषयवस्तुहरू चाहिँ म तपाईँहरूको बिचमा राख्ने अनुमति चाहन्छु। सबभन्दा पहिला नेपालका सबै आदिवासी जनजातिहरू जो कुल जनसङ्ख्याको 37% आदिवासी जनजातिहरू नेपालमा छन्, पूर्वको किराँतदेखि लिम्बुवान, तामसालिङ, नेवार, कमवान, मगरात, थरुहट, खसान लगायत विभिन्न विभिन्न जो भूमिमा, मधेस लगायत सबै भूमिमा जो नेपालका आदिवासी जनजातिहरू आबाद गरेर बसिरहेका छन्, उनीहरूको एउटै कुरा के मात्रै हो भन्दा हाम्रो एकै लाइनमा भन्दा हाम्रो मूल मुद्दा भनेको पहिचान र अधिकारसँग सम्बन्धित छ। मूल मुद्दा हाम्रो पहिचान र अधिकारसँग सम्बन्धित छ। त्यसैको जगमा जो नेपालको आदिवासी जनजातिहरूको साझा सङ्गठन नेपाल आदिवासी जनजाति महासङ्घ जन्मियो, त्यसको जन्माउने व्यक्तित्वहरू नेवारका हिजो अग्रज व्यक्तिहरू जस्तै पद्मरत्न दाइ यहाँ हुनुहुन्न, जसले ठुलो महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो। त्यहीदेखि हामी एउटै फोरममा नेवार मात्रै लडेर हुँदैन, लिम्बू मात्रै लडेर हुँदैन, राई मात्रै लडेर हुँदैन, अर्थात् मगर, गुरुङ, थारू मात्रै लडेर हुँदैन, थोरै सङ्ख्यामा भएका आदिवासी जनजाति मात्रै लडेर हुँदैन। अब सामूहिक रूपमा एउटै थलोबाट हाम्रा आवाजहरूलाई बुलन्द गर्नुपर्छ। किनकि नेवारमाथि बज्ने लाठी गुरुङमाथि पनि बज्छ, बज्जन्छ। गुरुङलाई हान्ने गोली थारूलाई पनि हान्छ, थारूले अस्ति हानेको टिकापुरमा हानेको गोली त्यो पूर्वको लिम्बूलाई नै हान्छ भनेर एउटै थलोबाट लड्नुपर्छ भनेर जनजाति महासङ्घको स्थापना भएको। भलै यसका इतिहासका 30 वर्षका इतिहासका दौरानमा केही तलमाथिहरू भयो होलान्, भलै यसका काम गर्ने दौरानहरूमा नेतृत्वहरूले यो महासङ्घका काम गर्दाखेरि कहीँ तारतम्यहरू मिलेन होलान्, तर इतिहासले हामीलाई यो बिन्दुमा अहिले उभ्याएको छ। तपाईँ हामी सबैलाई थाहा छ, सबैलाई थाहा छ तपाईँहरू नेताहरू हुनुहुन्छ, यहाँ कोही ठुलो मान्छे र सानो मान्छे छैन। म तपाईँहरूको बिचमा जान्ने भएर यो कुरा पनि म गरिरहेको छैन, तर यो म अनुभूति गरिरहेको छु। एउटा आन्दोलनको अभियन्ता हुनुको नाताले म त्यो अनुभूति गरिरहेको छु कि अब हामी एकै ठाउँबाट लड्नुपर्छ। त्यसैले त्यो हिजो नाममा जनजाति महासङ्घ मात्रै होइन, अब रियलमा सबै सबै एकै ठाउँबाट एउटा मोर्चा बनाएर अथवा एउटा फोरम बनाएर अथवा जनजाति महासङ्घ प्राप्त छैन भने कसरी हुन्छ, एउटा ढङ्गले एकै ठाउँबाट विभिन्न तरिकाले लड्नुपर्छ भन्ने आज परिस्थिति चाहिँ निर्माण भएको छ। त्यसैले सबभन्दा पहिला कुरा म यो विषयमा छिर्नुभन्दा अगाडि अहिलेको राज्य सरकार जो एउटै जाति, एउटै धर्म, एउटै संस्कृति, एउटै रङ रोगन र एउटै मूल्य र मान्यताबाट सञ्चालित त्यो जातिवादी राज्य सरकारले हामीलाई एकै ठाउँमा ल्याइदिइरहेछ, सरकारलाई धन्यवाद, पहिलो कुरा। किनकि व्यवस्थापिका, न्यायपालिका, कार्यपालिका सबै एकै ठाउँमा उभिए, लोकसेवा आयोग सबै एकै ठाउँमा उभिएर हामी छलफल गर्ने हो, नत्र भने यो छलफल हुँदैन थियो। हिजो गुठीमा तपाईँहरू सडक विस्तार हुँदाखेरि, काठमाडौँमा सडक विस्तार हुँदाखेरि तपाईँहरू हुँदाखेरि आवाज उठाउँदाखेरि कहीँ आएर हामी एक दुई शब्द भाषण गराउँला, तर समुदायकै स्तरबाट हामीले कसरी यो एकताबद्ध लगेर जाने भनेर ठन्डा दिमागले हामीले सोच्न सकेनौँ होला। तर अब ठन्डा दिमागले सोच्ने कुरा आयो। सडक विस्तारको नाममा तपाईँ हामीले उठीबास लगायो। संसारका आदिवासीहरूलाई गर्ने विकासको नाममा, समृद्धिको नाममा संसारका विश्वका आदिवासीहरूलाई गरे, चाहे अमेरिकामा बस्ने हुन्, चाहे न्युजिल्यान्डमा बस्ने हुन्, चाहे अस्ट्रेलियामा बस्ने हुन्, चाहे अरू विभिन्न, चाहे इन्डोनेसियामा बस्ने हुन् अथवा भारतमा बस्ने हुन्, सबै आदिवासीलाई माथि गर्ने कुरा यही हो। विकास र समृद्धि कहिले तपाईँलाई यो हुन्छ र त्यो हुन्छ भन्दै लोभ लालचमा फसाउने, कहिले शक्ति वर्चस्व कायम गरेर शक्तिका सबै अर्गानहरू के गर्ने, कब्जा गर्ने अनि वर्चस्व कायम गरेर काम गर्ने। त्यो श्रृङ्खलाले यो लोकसेवाको विज्ञापनले, यो 9161 को विज्ञापनले तपाईँ हामीलाई एक ठाउँमा उभाइराखेका छ। आदिवासी जनजाति हामी एकै ठाउँमा थियौँ, तैपनि कहिलेकाहीँ के हुन्थ्यो भन्दा नेवारको मात्रै मुद्दा हुँदाखेरि तर थारूले साथ नदिने परिस्थिति बनिरहेको थियो। थारूले मात्रै एक्लै लड्दा, तब थारू मात्रै एक्लै तपाईँको 2 दर्जन जेलमा हुँदा अझै हाम्रा पार्लियामेन्ट तपाईँको जनताले जिताएको सांसद चाहिँ अहिले पनि जेलमा हुनुहुन्छ, त्यहाँ नखु जेलमा हुनुहुन्छ। हुँदै गर्दाखेरि यो थारूको मात्रै मुद्दा हो भन्ने हामी कहिलेकाहीँ अनुभूति गर्थ्यौँ। तर लिम्बुवानमा अथवा किराँतमा जेल हाल्दाखेरि सिडिओले त्यो चाहिँ तिनी राई लिम्बूलाई हाले हो, हामीलाई होइन भन्ने लाग्थ्यो। तर अहिले त घेराबन्दी गर्दा गर्दा काठमाडौँको मुटुमा जो यहाँको सभ्यता संस्कृति, यहाँको जो सम्पदाहरू छ, यसमा प्रहार गरिसकेपछि अब सबै यो वेब पुरै पुगिसकेका छ। अब हामी कहाँ मात्रै छ भन्दा लिडरसिपले खुट्टा नदबाउने, अब लिडरसिपले दलाली नगर्ने, अब लिडरसिपले नेतृत्व भनेको हामी सबै नेतृत्वले तपाईँ हामीले अब एक कदम अगाडि सोचेर यिनी चाहिँ त्यो राजनीतिक दलको साना तिना झिना मसिना अनि राज्य संरचनाको सानातिना लोभ लालचमा लागेर हामीले काम गर्यौँ भने हामीले हरेक कुरा अब प्राप्त हुनेछ। अब गुमाउने कुरा गुमायौँ, अब हामी लड्ने कुरा छ। अब यसको बिन्दुमा म यहाँ ल्याउँछु। यो पृष्ठभूमि भइसकेपछि यो यसमा समानुपातिक समावेशिताको यो संरक्षणको आन्दोलन हो, यो अहिलेको हाम्रो आन्दोलन चाहिँ। अहिले राजनीतिक दलहरूले भने गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता र समानुपातिक समावेशिता सबैभन्दा ठुलो उपलब्धि हो भने, तर समानुपातिक समावेशिता एक पछि अर्को गर्दै खोज्दै गए। यो मुलुकमा जनसङ्ख्या, जातीय जनसङ्ख्याको आधारमा जुन आवास छ, बसोबास छ, त्यसको चेहरा, त्यसको अनुहार राज्यका संरचनामा खोज्ने कुरा के हो? हाम्रा मान्छे सांसद र मन्त्री मात्रै हुने होइन। हाम्रा मान्छे कहाँ थियो त भन्दाखेरि अब सिडिओ साहब पनि हुने, सहसचिव पनि हुने, सचिव पनि हुने, प्राधिकरणमा पनि जाने, टेलिकममा पनि जाने, संस्थानमा पनि जाने, सबै सबै राजनीतिक नियुक्ति गर्दाखेरि राजदूतहरू बन्दाखेरि, आयोगमा, संवैधानिक आयोगमा नियुक्ति हुँदाखेरि त्यहाँ पनि हाम्रो समावेशीकरणको सवाल थियो। तर यो लेख सेवाले के बनाइदियो भन्दा त्यो ढोका बन्द गरिदियो। अब म एउटा मात्रै तथ्याङ्क दिन्छु, यो मेरो तथ्याङ्क होइन, नेवारको बारेमा अध्ययन गरेका विद्वताहरूले गरेको एउटा फिगर आएको छ। धेरै अध्ययनहरू मध्ये एउटा फिगर मात्रै म तपाईँहरूलाई भनिदिन्छु, तपाईँहरूलाई थाहा छ त्यो कुरा, मैले स्मरण मात्रै गराउन चाहन्छु। तपाईँ सबै म जतिको उभिएर यहाँबाट तपाईँले सबैले आफ्नो कुराहरू डेलिभर मभन्दा कडा रूपमा गर्न सक्नुहुन्छ। तपाईँ सबै नेता साथीहरू हुनुहुन्छ यहाँ, मलाई थाहा छ। तर एउटा तथ्याङ्कले के भन्यो भन्दा हिजोभन्दा आज नेवारहरूको शक्तिको संरचनामा कसरी ह्रास हुँदै आयो भन्ने कुरा त तपाईँ हामीले अनुभूत गरेका छौँ नि। यो ब्याङ्कहरूमा अहिले हेर्नुहोस् त, उद्योगहरू कसको कब्जामा गयो? हिजो कसको कब्जामा थियो आजभन्दा 50 वर्ष अगाडि? संयुक्त राष्ट्रसङ्घमा नेपाल भाषाको रञ्जना लिपि चाहिँ नेपालको भाषा हो भनेर चाहिँ तपाईँको लिपि यही हो भनेर हाम्रा लेख्ने हिजो कूटनीतिक क्षेत्रमा भएका नेवारहरू अहिले नहुँदा हाम्रो अभिघात के भइरहेछ? हामी त्यो त अनुभूति गरिरहेका छौँ नि। यदि हाम्रो मान्छे कूटनीतिक पहुँच हुँदैन थियो भने थोरै नेपाल भाषाको चाहिँ रञ्जना लिपि चाहिँ संयुक्त राष्ट्रसङ्घमा नेपालको लिपि भनेर लिपिबद्ध हुन्थ्यो, अर्कै हुन्थ्यो होला नि त। त्यसो भएको हुनाले ती शक्ति संरचनाबाट हामी ह्रास हुँदैछौँ। अर्को तथ्याङ्क भनौँ, सिडिओ कति हुन्थे नेवारहरू आजभन्दा केही अगाडि, सहसचिव कति हुन्थे मन्त्रालयमा, अहिले मन्त्रालयमा सचिव कति छन्, उपसचिव कति छन्, अथवा संस्थानहरूमा प्राधिकरणहरूमा हाम्रा मान्छे कति छन्, अथवा राजनीतिक दलको मुटुमा हिजो गणेशमान जस्तो एक उनको कारवाही, उनको म गणेशमानलाई म फेरि यो राजनीतिक दललाई आएको मैले चाहिँ माया गरेर उ गरेर भनिरहेको छैन, म ओभरअल दृष्टिकोणले हेर्दाखेरि गणेशमान जस्तो एउटा आन्दोलनको बिचमा बसेर सबैलाई चन्द्रशेखर आएर उनको चाक्सीबारीमा आएर बैठक गर्ने हिम्मत गर्ने नेता हिजो थिए। आज किन एकपछि अर्को काठमाडौँमै सबै कुरा हुन्छ, प्रधानमन्त्री चयन यही हुन्छ, मुख्य सचिव यही हुन्छ, सबै सबै यही हुन्छ, तर नेवारहरू किन किनारे किनारा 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 हुँदै अहिले हाम्रा नौजवान युवाहरू कि अस्ट्रेलियामा भाँडा माझिरहेछन्, कि युरोपमा भाँडा माझिरहेछन्, किन कि अमेरिकामा पुगिरहेछन्, किन यहाँ शासन संरचनातिर हाम्रा मान्छे देखिँदैनन्? यो कुराको कुरा यो समानुपातिक समावेशीकरणसँग जोडिएको कुरा हो। मैले यति मात्रै भन्न खोजिरहेको छु। यो यदि अहिलेको ढोका बन्द भयो भने 9161 को कुरा छैन, यो 9161 त कास्टिङ छ, 27,000 त कम अनिवार्य चाहिने कर्मचारी भर्दैछन्। नेपालको इतिहासमा यति धेरै कर्मचारी न हिजो एकचोटि भर्ना हुन्थे न अब गर्नेवाला छन्। त्यसो भएको यिनले 30 वर्ष यिनीहरू के हुनेछन्? शासन प्रशासनमा हुनेछन्। अनि तपाईँ हामी नेवारको छोरा एउटा कोही तपाईँको समानुपातिक समावेशीकरणबाट तपाईँ हामी लोक के अरे तपाईँको सांसद रहौँला, कोही यसो मन्त्री बनाउन भनेर मन्त्री बनाउन, अनि यो प्रशासनले सहयोग गर्छ तपाईँलाई। नेवार हुनु पर्यो त्यहाँ प्रशासनमा, अनि राजनीतिक नेतृत्व सफल हुन्छ। शक्ति त त्यहाँ रहेछ नि। कुन प्रधानमन्त्री, कुन मन्त्री, कुन नेतालाई सहयोग गर्ने र असहयोग गर्ने, कसलाई टेन्डर दिने, कसलाई चाहिँ तपाईँको ठेक्कापट्टा दिने, सबै यसले गर्दो रहेछ नि त। त्यसो भने यो कुरा चाहिँ महत्त्वपूर्ण कुरा छ। त्यसैले हामी यो सिरियसली उठाइरहेका छौँ, गम्भीरतापूर्वक उठाइरहेका छौँ यो कुरा। तर यो कुनै पनि जसरी हामी अब सिक्ने कुरा चाहिँ तपाईँहरूसँग छ, हामी विनम्रतापूर्वक आग्रह गर्दछौँ। नेपालको आदिवासी जनजाति आन्दोलनको अहिले दुईटा आन्दोलन चाहिँ सबैभन्दा महत्त्वपूर्ण आन्दोलन हो। युएनसँग सम्म पुगेको, विदेश र आदिवासी मञ्चहरूमा छलफल भएको कुरा चाहिँ एउटा काठमाडौँको सडकको आन्दोलन र यो गुठीको आन्दोलन। यो सफल आन्दोलन हो, पूर्ण सफल आन्दोलन हो। तर पनि अझ बाँकी छन्, केही छन् बाँकी। हाम्रा गुठी स्वायत्तताका कुराहरू छन् अझै बाँकी, आइपुगेका छैनन् अझै। तर यो सफल आन्दोलनबाट तपाईँहरू हामी अरू आदिवासीले नै सिक्ने कुरा छ। तर थारू आन्दोलनले सफल आन्दोलन हुँदाहुँदै मुद्दा स्थापित गर्न सकेन। किन? शासन प्रशासनमा हाम्रा मान्छे भएनन्, सिडिओ हाम्रो मान्छे भएन। हाम्रो समावेशीकरण त आर्मीमा पनि हो, हाम्रो समावेशीकरण त सिआइडीमा पनि हो, हाम्रो समावेशीकरण खोजेको त हामीले प्रहरीमा पनि हो, सशस्त्रमा पनि हो, सबै सबै ठाउँमा हो समावेशीकरण। त्यसैको जगमा यो आन्दोलन हो। त्यसैले यो समानुपातिक समावेशीकरणलाई संरक्षण गर्ने आन्दोलन हो। यो असंवैधानिक छ, अब तपाईँको बल निचाको रूपले आइराखेको छ र एउटै जाति, एउटै धर्म, एउटै संस्कृति, एउटै रङ रोगनका मान्छेहरूले मात्रै शासन सत्ता गर्ने कर तिर्दा त तपाईँ हामी तिर्छौँ त। नेवारले कर तिर्दैन, गुरुङले कर तिर्दैन, मगरले कर तिर्दैन। कर चाहिँ तपाईँ हामी दिने अनि साइरन बजाउँदै चाहिँ के गर्छन् यिनीहरू? सेतो नम्बर प्लेटमा गाडी चढ्ने कति छन् भनेर तपाईँ हेर्नुहोस् त, नेवार कति देख्नुहुन्छ तपाईँ? यो चाहिँ समानुपातिक समावेशीकरणको आन्दोलनसँग जोडिएको कुरा। त्यसैले अब उनीहरू मात्रै, तपाईँ हामी कर मात्रै तिर्ने, रैती मात्रै हुने, अनि हामी रैती मात्रै हुने, भोटर मात्रै हुने, अनि हामी चाहिँ के गर्ने? अरूलाई बुझाइराख्ने मात्रै, अनि प्राप्त चाहिँ नहुने। प्राप्त के हुने? नेवार उतिवास हुने। प्राप्त के हुने? रसुवाको हाइड्रो पावर बन्छ, तामाङको बस्ती सार्दिन पर्ने, कालीगण्डकी बन्दैछ। कालीगण्डकी बन्दै गर्दाखेरि कुन कम्पनीलाई कमिसन खानका लागि कुन कम्पनीलाई ठेक्का दिने भन्दै दलाली गरिरहेका छ। यही होइन, उहाँ लमजुङमा उफ्रिरहेका छ आदिवासी जनजाति गुरुङहरू। दोर्पातङ शिकार आरक्षित क्षेत्रभित्रको मान्छे म अहिले त्यहाँ आर्मी पठाएर के गर्दैछ? तपाईँको हाम्रो आमा दिदीबहिनीहरू, हाम्रा दाजुभाइहरूलाई चाहिँ जङ्गलमा पसे बापत बन्दुक तेर्साइरहेको छ। यो तपाईँको उसको संरक्षणको नाममा पुस्तौँ पुस्तादेखि यहाँको भूमिलाई, यहाँको माटोलाई, यहाँको सबै कुरालाई चाहिँ तपाईँ हामी आदिवासी संरक्षण गर्ने, अनि अहिले चाहिँ विभिन्न ऐन कानुनको नाममा चाहिँ संरक्षण म गर्छु भनेर नक्कली दलाली गर्ने, अनि यसका विरुद्ध अब हामी उठ्न छ। त्यो चाहिँ समानुपातिक समावेशीकरणको आन्दोलन हो। अब सबैको चेहरा खोजिनुपर्छ। हामी दलमा मात्रै होइन, दलमा अंशमा होला, समानुपातिक समावेशीकरणको कोही सांसद बन्ने मात्रै होइन, समानुपातिक समावेशीकरण राज्यका संरचनामा जनसङ्ख्याको आधारमा प्रतिनिधित्व, शासन प्रशासनमा सबै यो हो। अब म प्राविधिक कुरातिर जान्छु। यति कुरा गरिसके प्राविधिक कुरा हामीले यो बिचमा आन्दोलनको घोषणा गर्दै गर्दाखेरि हामीले अलि होमवर्क पुगेको छैन, हामीलाई पनि अनुभूति छ। आन्दोलनले आन्दोलन सिकाउँदो रहेछ। तपाईँहरूले सडकको सुरसुरमा आन्दोलन गर्दाखेरि म सुमन साथीजी पछाडि बस्नुभएको छ, म पछाडि आउनुभयो शान्त प्रकाश दाईहरू, हामी सुरुको चरणमा उहाँहरूसँग कुराकानी गर्दाखेरि हामीलाई विश्वासै थिएन। म आफै पर्सनल्ली पनि होइन उठ्छ त उठ्छ त उठ्छ तै भन्ने लाग्थ्यो कहिलेकाहीँ, तर उठ्दो रहेछ, कर्म गरेपछि उठ्दो रहेछ। त्यसैले हामीले अहिले म के भन्छु भन्दा तपाईँहरूसँग एउटा सफल कथाका केसाहरू भएकाले, सफल कथाका तपाईँको श्रृङ्खलाहरू भएकाले अब हामी आन्दोलनले आन्दोलन सिक्दै डायलग कन्सल्टेसन हाम्रा समुदायलाई उठाउने कुरा सबभन्दा ढिलो त जनजातिले बुझ्दो रहेछ नि त। आदिवासी जनजातिले नै सबैभन्दा ढिलो कुरा बुझ्दो रहेछ नि त। अस्ति हिजो हामी लिम्बूसँग कुरा गर्दाखेरि लिम्बूका साथीहरूले भन्नुभयो, लिम्बू बिता रिसायो भने त अथवा किराँतीहरू रिसायो भने त ख्याल ख्यालमा भन्थे, तर कहिले रिसाउने? यही भन्नुभयो प्रोफेसर कृष्ण आचार्यले, तपाईँहरू चाहिँ कहिले रिसाउने, यत्रो हुँदा पनि कहिले रिसाउने? अब हामी रिसाउने बेला भएको छ, अब नरिसाइ नहुने बेला भएको छ।
हामीले बनायौँ। राजनीतिक इतिहासमा तपाईँलाई मैले यो चाहिँ म जान्ने भएर भनिरहेको छैन। यत्र तपाईँको डाक्टर महेश मामजीहरू हुनुहुन्छ, यहाँ व्यक्ति अगाडिहरू हुनुहुन्छ, म अधिकांशलाई रेस्पेक्ट गर्ने व्यक्तित्वहरू हुनुहुन्छ। 7 सालको क्रान्ति गऱ्यौँ हाम्रा मान्छेले, 4जना शहीदभन्दा 3जना नेवारका थिए। क्रान्ति कसका लागि रहेछ? कोइरालाका लागि रहेछ। केही भएन 7 साल पछाडि। तपाईँको 30 वर्ष पञ्चायती शासन व्यवस्थामा लड्यौँ हामी, नेवारले बास दिए, बास दिने चाहिँ यही खड्कबाट संसदीय यही काठमाडौँ भ्यालीमा नेवारहरूले बास दिए भूमिगत जीवनमा, अधिकांशको यही बास दिए। तर कसलाई बनाएर रहेछ? त्यही कोइराला, त्यही तिनीहरूले बनाएर रहेछ नि त। 10 वर्ष युद्ध भयो, सबभन्दा बढी मान्छे मर्दाखेरि चाहिँ राई, लिम्बू, गुरुङ, मगर, तामाङहरू, थारूहरू मर्ने, भिजित हुने। अहिले पनि तपाईँको उपचार पाइरहेका छैन, अहिले पनि अरबको 45 डिग्री घाममा लाग्ने, अनि कसलाई बनाएर रहेछ? यही कुमार बाहुन, कुमाई बाहुनहरूलाई बनाएर रहेछ नि त। यो त प्रश्न कुरा हो नि त। के क्षमता नभएको नेवारसँग प्रधानमन्त्री बन्ने? एउटा गणेशमानले त त्याग्न सक्दो रहेछ नि त, तर बाहुन बाजेले त्यागे। मुख्य सचिव बनाउने कुरामा अथवा प्रधान न्यायाधीश बनाउने कुरामा अथवा राजदूत बनाउने कुरामा अथवा कहीँ कहीँ भयो। त्यसैले म विनम्रतापूर्वक आग्रह गरिरहेको छु, दुईटा समुदायसँग विनम्रतापूर्वक आग्रह छ। सरकार एक ढङ्गले लागेको सबैभन्दा बढी भनेको अहिले नेवारमाथि हो, सबैभन्दा बढी आक्रमण भएको। किन भन्दा नेवारहरू हिजोदेखि शक्तिमा थिए, यिनलाई हान्न पाइयो भने अरू आदिवासीलाई ठिक पार्न पाइन्छ भन्ने हो। गम्भीरता षड्यन्त्रपूर्वक योजना हो यो। तर थारूलाई हाने, थारू उठ्दै थिए, हानिरहेछ, थारू फेरि सङ्गठित हुँदैछ। टिकापुरको घटनामा भदौको 7 गते लाखौँ थारू भने 1 लाखभन्दा बढी थारू उतार्छौँ भनेर लक्ष्मण थारूहरू लागिराख्नु भएको छ। त्यसो भएको हुनाले यो इस्यु मुलुकको बहुसंख्यक दुई तिहाई जनताको इस्यु हो। त्यसो भएको हुनाले यसमा आदिवासी जनजाति, मधेसी, दलित, तपाईँको मुस्लिम, अपाङ्गता भएका सबै सबै क्षेत्रका जनताहरूको यो सामूहिक हो। यसमा केही कुराहरू, प्राविधिक कुराहरू अझै पुगेका छैन। म फेरि पनि विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। तर यसमा यो समानुपातिक समावेशीलाई संरक्षण गर्ने आन्दोलनमा तपाईँ हामी जोडिन जरुरी छ। त्यो यो हामीले जोड्यौँ भने गुठीको तपाईँलाई थाहा छ, यो बिचमा तपाईँ नेताहरूलाई धेरै फोन आयो होला सिआइडीले, कोही सिआइडी छन् भने पनि सुनि हुन्छ, सुन्दा हुन्छ, हामी भन्छौँ। अब नेपालका आदिवासी जनजातिहरू हार्यौँ हामी इतिहासदेखि, अब हामी जे प्राप्त गर्दैछौँ जित्ने इतिहास मात्रै प्राप्त गर्ने हो। खाइन्छ आन्दोलनमा, भने जस्तो हुँदैन आन्दोलन। तपाईँहरूलाई थाहा छ, हामीभन्दा तपाईँहरू भुक्तभोगी हुनुहुन्छ। यो पछिल्लो समयमा अनुभव तपाईँहरूसँग छ। तर नेवारले चाहिँ जहिले पनि जाग नेवार, जाग, तिमी जाग्यो भने सब हुन्छ भन्ने जागेको जागेकै गर्ने नेवार। तर भाषा सक्छ, संस्कृति सक्दिन्छ, सम्पदा सक्दिन्छ, सबै सबै हानिदिन्छ। हुँदा हुँदा घर हान्न आयो, हुँदा हुँदा गुठी शिरमा बोकेर हान्ने गुठी हान्न आयो। अब के बाँकी राख्छ? केही बाँकी राख्छ? अझै पनि हामी विश्वास गर्छौँ। त्यसो भएको हुनाले यो श्रृङ्खलाबद्ध रूपमा आक्रमण हो। नेवार हान्छ कहिले, कहिले थारू हान्छ, कहिले कहाँ हान्छ। अब एकीकृत रूपमा हामी यो योजना बनाइरहेका छौँ। यो आन्दोलनले आन्दोलनबाट आन्दोलनको योजना बन्ने भएकोले यो बन्छ। अलिकति प्रतिकूल मौसम छ, प्रतिकूल अवस्था छ, हामी त्यो अनुभव, तर यो रहर होइन, हाम्रो बाध्यता हो। त्यसो भएको हुनाले हामी समुदायलाई जगाउने कुरामा, समुदायलाई कसरी जगाउन सकिन्छ भन्ने कुरामा हामी पुरै ध्यान अब हाम्रो त्यहाँ केन्द्रित हुनेवाला छ। जिल्ला प्रदेश भोलि 29 गते, 30 गते, 31 गते तपाईँहरूको अपिलमा छ। हामीले 29 गतेको सफल बनाउन भयो भने मसाल जुलुस अत्यन्तै व्यवस्थित भयो भने 30 गते पनि राम्रो हुन्छ, 31 गते पनि राम्रो हुन्छ। 31 गते राम्रो भयो भने 2 गते पनि राम्रो हुन्छ। त्यसको लागि होमवर्क गरौँ। तपाईँ हामी आफ्नो आफ्नो ठाउँबाट लगाउँ र प्राविधिक रूपमा अब यो आन्दोलनसँग को को छन् त, म तपाईँहरूलाई सबैभन्दा यसको केन्द्रभागमा समुदाय छ, तपाईँहरू नबिर्सिने होला। सबैभन्दा केन्द्रभागमा समुदायले यसलाई नेतृत्व प्रदान गरिरहेछ। तर राजनीतिक दलभित्रका मोर्चाहरू जो यो क्षेत्रमा हामीले भनिरहेको त मोर्चाहरूलाई राजनीतिक दलभित्रका, चाहे काङ्ग्रेस, चाहे कम्युनिस्ट, चाहे समाजवादी, चाहे राजपा, चाहे राप्रपा, सबै सबै दल, चाहे क्रान्तिकारी नेकपा क्रान्तिकारी, चाहे अरू दलहरूलाई भनेको हाम्रो मुद्दालाई राजनीतिमा लगेर इन्डोर्स गराऊ, त्यहाँ नीति पास गराऊ भनेर हामीले भनेको त त्यो हो। जनजाति महासङ्घले भनेको त्यो हो, जातीय सङ्गठन नेवा देदोबले भनेको त्यो हो। तर उनीहरूले के गरे भन्दा त्यहाँको मुद्दा ल्याएर यहाँ लागू गर भन्ने, यो चाहिँ अब हुनेवाला छैन। यो मुद्दा तिमी राजनीतिक दलभित्र स्थापित गर्छौ कि गर्दैनौ, प्रश्न यहाँ हो। तपाईँ हामी कुनै दलमा छौँ, बहुदलीय शासन व्यवस्थामा हामी ABCD कुन चाहिँ दलमा हौला, तर यो कुरा चाहिँ हामीले हाम्रो मुद्दालाई, यो गुठीको मुद्दालाई संरक्षण गर्ने तिम्रो पार्टीको नीति बन्छ कि बन्दैन? बन्दैन भने किन त्यो पार्टीमा समाएर बसिराख्नु भएको छ?
समुदायको स्तरबाट लिडरसिप दिउँ। नेपालको सोसल मुभमेन्टकोबाट पोलिटिकली ट्रान्सफर्म भयो भने यो राज्यको अहिलेको संरचना रहँदैन। यो चाहिँ पक्का कुरा हो। चाहे हामी ल्याटिन अमेरिकाका भेनेजुएला हेर, चाहे बोलिभिया हेरौँ, चाहे अरू देशहरूको इतिहास हेरौँ, सामाजिक यस्तै खानी ल्याउँछ, कोइला खानी भन्छ, के भन्छ, आदिवासीलाई यता प्रताडित गरेछ, उता प्रताडित गरेछ। त्यसपछि सोसल मुभमेन्ट उठेको उठेकै गरो, राजनीतिक रूपमा ट्रान्सफर्म भयो। युगो चाभेज जस्ता आदिवासीको छोराहरू के भयो? राष्ट्रपति भयो। त्यसैले मैले म कहाँ मात्रै निवेदन पेश गर्न चाहन्छु भन्दा हामीले यो आन्दोलनसँग अहिले जोडिएका शक्तिहरू भनेको आदिवासी जनजाति मुद्दामा केन्द्रित भएका राजनीतिक दलहरू, विभिन्न दलहरू, त्यो यसका सदस्यहरू, परिचालन समितिका सदस्यहरू, त्यसै गरिकन आदिवासी जनजाति सबै सङ्गठनहरू त्यसको यसको सदस्य सङ्गठनहरू, त्यसै गरिकन राजनीतिक दलभित्र भएका, संसदमा भएका, संसद बाहिर भएका सबै राजनीतिक दलहरूको आदिवासी जनजाति मोर्चा, दलित मोर्चाहरू यसका सदस्य सङ्गठनहरू हो। त्यसै गरिकन समुदायगत सङ्गठनहरू जो छौँ हामी, समुदायमा काम गर्ने सङ्गठनहरू यसका आदि के तपाईँको सदस्य सङ्गठनहरू हुन् र राजनीतिक रूपले मधेस केन्द्रित दलहरूले पनि यसमा सघाइराख्नु भएको छ। मधेस केन्द्रित राजसभासँग हामीले सबै सबै दलसँग कुरा गर्यौँ, तर किन कुरा गरिरहेका छौँ? हामीले तिनवटा तहमा काम गर्नलाई कुरा गरौँ। एक, अब मैले सकेँ श्रीकृष्णजी, अब म मेरो कुराहरू अन्तिमतिर लैजान थालेँ। मैले अब हामीले किन गरिरहेका छौँ त भन्दा हामीले तपाईँहरूले पनि ज्ञापन पत्र, लबी एउटा खालको कामहरू गर्नुभयो। सरकारलाई मुद्दा केही नै यो छ त थाहा त छ, तर भन्न त पर्यो नि त, हामीले भन्न पर्यो भनेर ज्ञापन पत्र दिलाउने काम सक्यौँ। अब लगभग लगभग सकियो। त्यसपछि हामीले सडक पनि यो प्रचारात्मक आन्दोलन अलिकति सेन्सिटाइज गर्दै जाउँ भन्यो, तर कम्युनिटीमा अथवा समुदाय स्तरमा नै यो मुद्दालाई पुर्याउने कुरामा हामी अब यहाँ केन्द्रित गर्न जरुरी छ। यो सबैभन्दा ग्यापको कुरा छ हाम्रो। तर हामी समुदाय स्तरमा यो बिचमा अस्ति यो कार्यक्रम घोषणा भइसकेपछि लगभग लगभग मेजर मेजर समुदायहरूमा 30 जना, 40 जना, 50 जना, 60 जनाको एक चरण सकिएको छ। तर एक चरणले पुग्दैन, हामीलाई थाहा छ। यो त पटकौँ पटक गर्नुपर्छ, हामीलाई थाहा छ यो मुद्दा यो हो भनेर। त्यसैले यो चाहिँ हाम्रो डायलग चलेछ। अघि भर्खर हामी राईसँग बिहान बस्यौँ, हिजो शेर्पा र गुरुङसँग बस्यौँ, अहिले 3 बजे फेरि हामी थोरै सङ्ख्यामा भएका आदिवासी जनजातिहरू तल हिमाली, तल तराई, पहाडी, पूर्व पश्चिम सबैको आदिवासी जनजातिहरू ढुङ्गेधारामा हामीले 3:30 बजेतिर तय गरेका छौँ। मुस्लिमको क्लस्टरहरू 4 बजे बस्दै हुनुहुन्छ, 2 बजेबाट बस्दै हुनुहुन्छ, हामी 4 बजेतिर त्यहाँ पुग्छौँ भनेर भनिरहेका छौँ। किन भन्दा ब्रिफिङ गर्नलाई के के भइरहेछ र अपडेट भनेर अघि श्रीकृष्णजीले भन्नुभयो। त्यसो भएको हुनाले यो सिरिज अफ डायलगमा अब नेवार समुदायहरूको तल तल समुदाय स्तरमै पुर्याउने कुरामा तपाईँहरूले नेतृत्व प्रदान गर्नु। नेता तपाईँ हामी नै हो। यो फेरि जनजाति महासङ्घको अध्यक्ष भएर ठुलो नेता, हामी सानो नेता कदापि नठान्नु होला। म विनम्रता आग्रह गर्छु, तपाईँ हामी सबै समुदायको नेता हो। हाम्रो पनि यहाँ संयोजक छैन, यो आन्दोलन संयोजक हुँदैन। यो आन्दोलन यहाँ कसैलाई बार्गेनिङ गर्नलाई हामी संयोजक बनाइराख्न गइरहेका छैनौँ। हामी सबैले लिडरसिप दिनेछौँ, आन्दोलन सबैले परिचालन गर्दैछौँ। हाम्रो कुरा पनि के हो भन्दा सिधा कुरा हो। गुथीको साथीहरूले वार्ता गर्नुभयो र मलाई थाहा छैन, गरे सिधा भन्नुभयो, गुथी फिर्ता गर न, हामी तिमीसँग किन चिया खान आउँछौँ? हाम्रो चिया खाने हो र तिमीहरूसँग तपाईँहरूसँग होइन। गुथी फिर्ता गर, त्यो हाम्रो गुथी परम्परा संस्कृति मास्ने गुथी तिमीले त्यो विधेयक फिर्ता गर, यही थियो हाम्रो नै यो क्लस्टर सच्चा हो। अहिलेलाई समानुपातिक समावेशीकरण राज्यको अनुहारमा बनाउने कुरा, नयाँ ऐन लिने कुरामा हामी उठाउँला। अहिले संरक्षणको आन्दोलन हो। यो खोस्न थाले, तपाईँ हाम्रो अगाडि आएको भात खोसेर आफ्नो पोल्टामा खनाउन थाले, आफ्नो प्लेटमा राख्न थाले। त्यसो भएको हुनाले यो कुनै पनि हालतमा बचाउन जरुरी छ। यो बचाउन अघि मैले भनेको जस्तो सिडिओ साहब नेवार बन्नका लागि मैले एकजना बागलुङको चाहिँ नेवार चाहिँ अधिकृत पर डडेलधुराको चाहिँ तपाईँको परशुराम गाउँपालिकामा अस्ति भेटेँ, नगरपालिकामा भेटेँ, खुसी लाग्यो। त्यो खुसीको कुरा हो नि। त्यो भने जस्तो काम गर्न सकिँदैन, शासन प्रशासन हाम्रो मान्छे, तर हाम्रो मान्छे हुँदा केही न केही प्लस त हुन्छ नि त, सबै नभए पनि केही त हुन्छ नि त। त्यसो भएको हुनाले हाम्रो मान्छे सिडिओ हुने कुरा, हाम्रो मान्छे अहिले अधिकृतमा छिर्ने मान्छे अब 30 वर्षसम्म तिनले जागिर खानेवाला छन्, 30 वर्षसम्म के हुनेछन्? सचिव, सहसचिव, मुख्य सचिवको लाइनमा बस्नेवाला छन्। यो अहिलेको 9000 यही भित्रबाट मुख्य सचिव हुनेवाला छ, यही भित्रबाट 30 वर्षपछि सचिव हुनेवाला छ, यही भित्रबाट सहसचिव र सिडिओ हुनेवाला छ, यही महानगरपालिकाको कार्यकारी अधिकृत हुनेवाला छ। यही तपाईँको 9161बाट हुने हो 30 वर्ष पछाडि। त्यसो भएको हुनाले हामी यो हलभित्र पनि तपाईँ हामी कतिपय लोकसेवा नपढ्ने अथवा के अरे नपढ्ने र नदिने उमेरका होला, तर हामी सन्तानको लागि, भोलिको सन्तानको लागि हाम्रा छोरा नातिहरू पनि सिडिओ साहब होस्, सेतो नम्बर गाली प्लेट नम्बर ल्याएर मलाई घरमा छोडोस्, मेरो घरमा छोडोस्, बुढ्यौली उमेरमा बाहुन छेत्रीलाई कोही गाली गर्ने कुरै छैन, प्रवृत्तिलाई गाली गरेको हो। किन गाली गर्छौँ हामी? जातीय जनसङ्ख्याको आधारमा राज्यका संरचनामा प्रतिनिधित्व सुनिश्चित गरेपछि हामी किन गाली गर्ने? यो त फेरि संविधानले भनेको कुरा हो। प्रस्तावनामा के भन्छ संविधानको? यो राज्य समावेशी हुने, समावेशी हुने यस्तै हुन्छ। जेरीमन्डरिङ गर्ने, चोर बुद्धि लगाउने, फटा बुद्धि लगाउने, अनि चाहिँ क्लस्टरिङलाई जेरीमेन्डरिङ गरेर तपाईँको महिलाको 87वटा 85वटा अधिकृत निकाल्ने ठाउँमा 75वटा निकालिदिने, जनजातिको 100 भन्दा बढी हुने ठाउँमा 10-15 जना निकालिदिने, यस्तै हुन्छ समावेशी राज्य। त्यसैले हामीले खोजिरहेको समावेशी हरेक ठाउँमा हो, दलमा मात्रै हो, दलको कुरा मात्रै होइन। म यति कुराहरू मैले तपाईँहरूको बिचमा राखेँ र प्राविधिक रूपमा हामी अब आफ्नो आफ्नो ठाउँबाट तल समुदाय स्तरमा डायलग गरौँ, कोण सभा गरौँ, विरोध गर्दै जाउँ, यसलाई चाहिँ नगर्दै। यो गुठी पनि तपाईँलाई फेरि अहिले गुठी विधेयकको फिर्ता भयो फेरि। तपाईँ हाम्रो कुरा त सुनिश्चित भएको होइन नि, भएको छ छैन। फिर्ता पो गरेको त तपाईँ हाम्रो सङ्गठन। हिजो त हामीले भोट मत माग्दा त सबै गर्छु भन्दै आएको थिएँ, तर त्यसमा फेरि गुठी विधेयक आउँदाखेरि तपाईँ हामी जागरुक भएनौँ भने फेरि यस्तै विधेयक आउनेवाला छ। योभन्दा अझ खत्तम के के शब्द राखेर हुन्छ। त्यसो भएको कुराले मैले भन्छ। अनि के भन्छन्, आरक्षण त यो त क्वालिटीको चाहियो, मेरिट चाहियो, कहाँ कम्पिटिसनको जमाना हो भन्थ्यो। यो 200 वर्षको इतिहासमा जब काठमाडौँको खाल्डालाई गोर्खाका राजाले औपनिवेशीकरण सुरु गरे, काठमाडौँको खाल्डोमा आएर जब गोर्खा राज्य विस्तार गरेर यहाँ उपनिवेश सुरु गरे, भाषा धर्म संस्कृति सबै सबै दमन गर्दै अभिनिवेश सुरु गरे, अनि 250 वर्ष तिमीले चलाएको क्वालिटीवालाले चलाएको मुलुक यस्तै हुन्छ, यस्तै हुन्छ। यो गरिब कसले बनायो? यिनले बनाएको होइन। आज एउटा आरक्षणमा गएको 10 वर्षको तथ्याङ्क हेर्दा हुन्छ, आरक्षणमा गएको कुनै एउटा व्यक्तिले कहीँ बदमासी गरेको र डिस्क्वालिफाइड काम गरेको भने तथ्याङ्क लिएर आऊ। चुनौती भयो हामीलाई। हाम्रो मान्छे ठाउँमा कुलमान घिसिङ तामाङको छोराले त गर्थ्यो त, यत्रा प्रधानमन्त्री भयो तिमी किन गर्न नसकेको? मुख्य सचिव भयो किन गर्न नसकेको? हुँदो रहेछ नि त। महावीर पुल लागेको लागेको छ नि त एउटा मगरको छोरा, नेवार पनि लागेको छ नि त, नेवारहरूले पनि गरेको एक्जाम्पल हो, कति राम्रा कथाहरू छन् त देशको लागि। तर अहिले चाहिँ तिमी क्वालिटीले चलाएको देश, कमिसन तन्त्र, नातावाद, कृपावाद सबै सबै घुसखोरी, सबै नातावाद र कृपावाद, तिमी सालालाई सालीलाई राजदूत, अनि आएर भाइलाई भान्जोलाई श्रीमतीलाई यही बनाउने हो, यही हो क्वालिटी। यस्तै हुन्छ तिमी क्वालिटीले चलाएको देश, यस्तै हुन्छ मेरिटोलोजीले चलाएको देश। त्यसो भएको हुनाले यो कुराहरू तपाईँ हामीले बुझ्ने मात्रै होइन, बुझाउन छ यो हलमा तपाईँहरू बुझ्ने मान्छेहरू। त्यसो भएको हुनाले म जान्ने भएर यो कुरा भनिरहेको छैन, म फेरि पनि भन्छु, तपाईँहरूबाट हामी सिकिराख्दै गर्दाखेरि, हिजो मेरो अगाडि लाग्दै गर्दाखेरि मलाई दीक्षित गर्ने व्यक्तित्वहरू म यही हलमा देखिरहेको छु। त्यसो भएको हुनाले म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, यो आन्दोलन हामी हार्नेवाला छैनौँ। सबै सबै संगठनहरू, तर कम्युनिटीलाई उठाउने कुरामा हामीले एक्सर्साइज बेजिर गर्न जरुरी छ। तल समुदायमा यो कुराहरू पुर्याउन जरुरी छ। यति कुराहरू राख्दै केही कुराहरू छुटपुट भएपछि अध्यक्षज्यूले राख्नुहुनेछ। मैले यही कुराहरू राखेँ र सबैलाई फेरि पनि यो अवसर जुराउनु भएकोमा न्याय दबु, देह दबु लगायत विभिन्न नेवारसँग जोडिनुभएका, गुठीसँग जोडिनुभएका, सडकसँग जोडिनुभएका सबै सङ्घर्ष समितिहरू, सबै सङ्गठनहरूलाई हार्दिक आभार व्यक्त गर्दै मेरा आफ्ना भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। जोजोलप्पा, सुबाया।
सुभाय् दु।